देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। फर्केर आऊ पन्छी फर्केर आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। हो हरि हो, ओ हरि हो, हा। दिन होस् या रात होस्, याद तिम्रै आउँछ। लायौ तिमीले मायालु, जादु हो कि मोहनी। लायौ तिमीले गाजलु, मनमा मेरो नहटी। छर्यौ तिमीले सुबास, दासी तिम्रै भएछु। दिन होस् या रात होस्, याद तिम्रै आउँछ। रोला राति भनेर आँसु मै साँचो कसरी। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, गङ्गाको पानीमा।
नमस्कार, सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु म कलराई बान्तवा। तपाईँ हेर्दै हुनुहुन्छ एमबी मिडिया एचडी, mbkhabar.com र साथमा अर्को मिडिया पनि हामीसँग जोडिनु भएको छ। र आज हामी Topraj Rai the voice of Nepal season 3 को नकआउटबाट बाहिरिनु भएको, जो एकदमै सुरिलो स्वरका धनी र यहाँहरूले एकदमै वाच गरिराख्नु भएको र एकदमै नोटिस गर्नुभएको कलाकार गायकको उहाँ व्यवसायी पनि हुनुहुन्छ।
हजुर
उहाँको पसलमा हामी छौँ, तपाईँले फ्रेममा देख्न सक्नुहुनेछ। र उहाँको the भोइस अफ नेपालको यात्रा साथसाथै उहाँको विगतलाई पनि हामी, उहाँको साङ्गीतिक यात्रालाई पनि हामी अलिकति खोतल्ने प्रयास गर्नेछौँ भने उहाँको पारिवारिक कुरा पनि यहाँहरूसँग कति कुरा जगजाहेर छ र कति कुरा हामी त्यसलाई पनि उहाँको इन्ट्रेस्टको बारेमा पनि हामी केही कुरा समय भएसम्म हामी त्यो कुरालाई पनि समेट्ने प्रयास गर्नेछौँ र उहाँको गीत त हामी अवश्य सुन्ने नै छौँ।
हस्,
यति भनेपछि उहाँको परिचय खुलिसकेको छ र म उहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
हजुर, आराम कुशल हुनुहुन्छ?
एकदम एकदम फिट एन्ड फाइन।
तोपराज राई र यहाँको साङ्गीतिक नेम योगेन राई, कसरी यो अलिकति दुईटा नाम पनि जोडिएको छ, यसलाई हामी धेरै विस्तृतमा जाँदैनौँ, त्यही पनि त्यसको थोरै तपाईँले जानकारी दिनुभयो भने।
हजुर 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 हजुर, हस्, डेफिनेटली। एउटा कुरो के हुन्छ भन्दा तपाईँको मान्छे जन्मिसकेपछि उसको चाहिँ बाबा आमाले होइन एउटा नाम राखिदिन्छ।
हजुर
अनि मान्छेको जीवनमा तपाईँको सङ्घर्ष हुन्छ, सङ्घर्ष भइसकेपछि एउटा स्थापित एउटा छुट्टै नाम हुन्छ है, एउटा स्थापित नाम।
हजुर, साहित्यिक नेम भनौँ अथवा कलाकारिताको।
अनि मलाई योगेन राई किन प्रिय लाग्छ भन्दाखेरि यो नाममा चाहिँ तपाईँको राइमिङ छ है।
हजुर
यसमा चाहिँ तपाईँको योगेन भनेपछि त्यो चाहिँ तपाईँको छन्दमा पनि मिल्ने, राइम पनि हुने, रिथमिक छ कि यो नाम।
हजुर हजुर,
त्यही कारणले चाहिँ मलाई यो साङ्गीतिक नाम चाहिँ योगेन राख्न मन लागेको। चोपराज राई त छँदैछ मेरो डकुमेन्टमा, त्यो कहीँ पनि हराउँदैन। मैले चाहिँ साङ्गीतिक नाम चाहिँ योगेन राई भनेर चाहिँ मैले यसरी आफूलाई चिनाउन खोजेको हो। भोइसमा पनि मैले त्यसरी, ब्लाइन्ड अडिसनमा पनि मैले त्यसरी नै परिचय दिएको छु। द भोइससँग जोडिनु भयो होइन, द
भोइसमा ब्लाइन्ड हुँदै होइन, विभिन्न त्योभन्दा पहिले डिजिटल अडिसन हुँदै जहाँसम्म तपाईँको यात्रा भयो, हजुर, त्यो सम्पूर्ण हुँदै हुँदै जसरी जानुभयो, यहाँको जुन पर्फर्मेन्सहरू एकदमै दर्शक श्रोताहरूले एकदमै रुचाउनु भएको थियो, तर फर्मेटको कारणले तपाईँ जसरी बाहिरिनु भयो त्यहाँसम्मको मैले धेरैलाई सोधि पनि सकेको छु, धेरै द भोइसको कन्टेस्टेन्टसँग कुरा गर्दाखेरि तपाईँले चाहिँ त्यसलाई सरर कसरी सम्झिनुहुन्छ?
हो, डिजिटल प्री अडिसन। हजुर हजुर, हो, हजुर हजुर
सकारात्मक कुराहरू नकारात्मक कुरा पनि केही होला नि होइन, तपाईँले के के भन्न मिल्छ त्यो कुराहरू चाहिँ दर्शक श्रोतालाई खुलाइदिनुहोस् न, किनभने तपाईँ धेरै त्यति धेरैवटामा तपाईँको इन्टरभ्यू पनि भइसकेको छैन धेरै मिडियाहरूमा।
हजुर, भोइसको यात्राको विषयमा। हजुर हजुर हजुर, हो हो।
हजुर
अब यसको विषयमा तपाईँको के हो भने तपाईँको प्रारम्भिक चरण भनेको भोइसको हाम्रो डिजिटल अडिसन हुन्छ, अफकोर्स हजुरले भन्नुभएको जस्तो। त्यसपछि हाम्रो प्रि अडिसन हुँदै अब तपाईँको ब्लाइन्ड अडिसनसम्म पुग्नको लागि तपाईँको 2-3 चरण फेज पार गरेर बल्ल ब्लाइन्ड अडिसन हुन्छ।
हजुर।
तपाईँको यात्रा, भोइस अफ नेपालको यात्रा एकदम सुमधुर रह्यो मेरो लागि, अनुभवको हिसाबले पनि र तपाईँको एउटा मेमोरीको हिसाबले पनि यो एकदम सधैँ ताजा रहन्छ भन्छु म। किनभने त्यसमा तपाईँको जुन किसिमको चाहिँ एउटा भोइस अफ नेपालको एउटा एम्बियन्स छ होइन, तपाईँको एउटा कलाकारलाई, नवकलाकारहरूलाई अथवा तपाईँको ओझेलमा परेको मार्जिनलाइज्ड कलाकारलाई जसरी उहाँहरूले चाहिँ तपाईँको प्रस्फुटन गरिदिनुहुन्छ, एक्सपोजर दिनुहुन्छ, त्यो एकदम तपाईँको इन्टरनेसनल लेभलकै छ। देयरफोर त्यसलाई चाहिँ तपाईँको फ्रेन्चाइज भनिएको पनि हो। भोइसको वास्तविक अर्थ चाहिँ म के भन्छु भन्दाखेरि भोइसको चाहिँ तपाईँको भोइसलेसलाई चाहिँ स्थान दिनु चाहिँ भोइस हो। त्यो हिसाबले चाहिँ भोइसले त्यो सबै नर्म्सहरू चाहिँ फुलफिल गरेको छ भन्छु म। अनि भोइससँगको यात्रा एकदम अविस्मरणीय छ।
यति मिठो गाउनुहुन्छ होइन, तपाईँको त एकदमै त्यो एक्सपोज भइसक्नु भएको छ होइन, धेरै भोकल टोन्सहरू चाहिँ होइन भइसकेको छ।
हजुर हजुर हजुर
अनि तपाईँ जस्तो कलाकारसँग होइन, अब जसरी हामीले अहिले अन्तरमा कुराकानी गरिराखेको छौँ, हामीले गीत चाहिँ सुन्नुपर्छ जस्तो लाग्यो सुरुमा।
हजुर, हो हो, स्योर। म हजुरलाई भोइससँगको मेरो जुन तपाईँको टेलिकास्ट भएको यात्रा भनेको ब्लाइन्डबाट हो।
हजुर हजुर हजुर,
ब्लाइन्डकै गीत सुनाउँछु है हजुरलाई, एउटा सानो टुक्रा है।
प्लिज।
मैले ब्लाइन्डमा चाहिँ तपाईँको हाम्रो मलाई एकदम मनपर्ने कलाकार पुष्पन प्रधानजीको मैले गीत गाएको थिएँ, तपाईँको पन्छी भन्ने गीत।
हजुर,
यो गीत चाहिँ तपाईँको पहिला नै मलाई धेरै मन परेको शब्द हो यो। आदिकवि होइन, महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले रच्नु भएको शब्द, उहाँको शब्दमा र पुष्पन प्रधानजीको चाहिँ
त्यसलाई रिमेक गरेर के थपिएर।
उहाँले चाहिँ स्वराङ्कन गर्नुभएको मलाई एकदम मनपर्ने गीत थियो।
हजुर हजुर।
यही गीत तपाईँहरूलाई सानो टुक्रा सुनाउँछु है म। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गारे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मानले। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मानले। देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। फर्केर आऊ पन्छी फर्केर आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। हो हरि हो, ओ हरि हो, हा।
Thank you so much.
तपाईँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो, कसरी गाउन थाल्नुभयो,
मेरो तपाईँको साङ्गीतिक यात्रा चाहिँ औपचारिक रूपमा खासै सुरु भएको छैन। मैले यसलाई चाहिँ तपाईँको धेरैचोटि चाहिँ यसलाई चाहिँ औपचारिकता दिन खोजेँ। वास्तवमा मेरो चाहिँ परिवार पनि साङ्गीतिक घरानाको नभएको कारणले तपाईँको यात्रा गर्नु निकै कठिन भयो। मैले चाहिँ तपाईँको पहिला क्याफेहरूमा गाएँ, थोरै थोरै क्याफेहरूमा गिग्सहरू गरेँ। आफ्नो हुरीको साथीहरू नहुँदाखेरि तपाईँको एउटा म्युजिसियनलाई चाहिँ इस्टाब्लिस हुन एकदम गाह्रो हुने रहेछ कि, जस्तै एउटा टिमसँगै बसेर चाहिँ तपाईँको गीत गाउनु होइन, र टिमसँगै बसेर चाहिँ तपाईँको आफूलाई चाहिँ एक्सपोज गर्नु होइन, त्यसरी गर्नु र आफू एक्लै इन्डिभिजुअल बसेर चाहिँ आफूलाई सङ्घर्ष गर्दा एकदम गाह्रो हुँदो रहेछ। क्याफेमा गाउँदाखेरि पनि मैले प्रायः जस्तो म एक्लै नै थिएँ, ट्र्याकहरूमा गीत गाउँथेँ अथवा तपाईँको आफै नै यसरी गिटार समाएर सोलो गीत गाउँथेँ, जसकारण चाहिँ मलाई चाहिँ तपाईँको क्याफेहरूमा गाउँदा पनि सर्भाइभ हुन एकदम गाह्रो भयो। साङ्गीतिक वास्तवमा तपाईँको अब अहिले देखिएको त तपाईँको भोइस अफ नेपाल हो, किनभने यो त भाइब्रेन्ट छ यो भोइस अफ नेपाल भन्ने अहिले कार्यक्रम त। योभन्दा अगाडि पनि म अन्य रियालिटी सोहरूमा पनि म सहभागी भइसकेको थिएँ होइन। कति कुरा टेलिकास्ट भयो, कति कुरा टेलिकास्ट भएन होइन।
कुन कुन ठाउँमा चाहिँ तपाईँ प्रतिस्पर्धी हुनुभयो?
म तपाईँको नेपाल आइडलमा पनि गएको थिएँ, नेपाल आइडल पहिलो सिजनमा पनि गएको थिएँ, तर म जज राउन्डभन्दा अगाडि पुग्न सकिनँ। म जुन तपाईँको एउटा टेलिकास्ट हुने राउन्ड हुन्छ नि, त्यो राउन्डसम्म पुग्न सकिनँ।
हजुर हजुर
नेपाल आइडल, अर्को सिङ्गिङ स्टार भन्ने एउटा यो 64 सालतिर सिङ्गिङ स्टारमा पनि म सहभागी थिएँ, त्यहाँ पनि होइन।
हजुर।
अनि तपाईँको नेपाल तारामा पनि मैले भिडेँ होइन। धेरै यस्ता रियालिटी सोहरूमा चाहिँ मैले सहभागी भएँ। तर पछि गएर चाहिँ म आफ्नो कार्यव्यस्तताको कारणले म अध्ययनतिर लागेँ होइन, पढ्नतिर लागेँ, व्यवसायतिर लागेको कारण चाहिँ बिचमा चाहिँ निकै ठुलो ग्याप भयो। अनि जस कारण चाहिँ म तपाईँको अलिकति साङ्गीतिक क्षेत्रमा चाहिँ एस्ट्याब्लिस हुनको लागि चाहिँ अथवा चिनिनुको लागि चाहिँ मलाई निकै समय लाग्यो।
जस्तै गिटार राम्रो बजाउनुहुन्छ होइन, गाउनुहुन्छ, कसरी त्यसको केही औपचारिक शिक्षाहरू लिएर सुरु गर्नुभयो कि
हजुर हजुर। यसको औपचारिक शिक्षा चाहिँ मैले स्कुलिङबाट नै, स्कुल लाइफबाट नै मैले चाहिँ गिटारहरू बजाउँथेँ। त्यस्तो राम्रो त बजाउँदैन, जे भयो हजुरले भनिदिनु भयो त्यसको लागि धन्यवाद। बेसिक हो मैले बजाउने भनेको, मैले स्कुल लाइफदेखि नै मैले चाहिँ तपाईँको गिटारहरू बजाउँथेँ।
प्र्याक्टिस गर्दै बजाउन थाल्नुभयो?
हजुर, आफै सेल्फ प्र्याक्टिस हो, अनि टिचरहरूले पनि अलिअलि गाइड गरिदिनुहुन्थ्यो। म प्रायः जस्तो तपाईँको यो कुनै पनि एउटा म्युजिकमा एउटा इन्स्ट्रुमेन्टमा चाहिँ प्रो चाहिँ छुइनँ होइन। म चाहिँ सबै इन्स्ट्रुमेन्टहरू छुन, सबै इन्स्ट्रुमेन्टलाई चाहिँ बुझ्न चाहन्छु। जस्तै म किबोर्ड पनि बजाउँछु, हार्मोनियम पनि बजाउँछु गिटार सँगसँगै।
जस्तो यहाँ ओखलढुङ्गा, त्यसपछि उदयपुर हुँदै अहिले काठमाडौँमा एउटा व्यवसाय सहित चलाइराख्नु भएको छ।
हजुर, उदयपुर। हजुर, हो,
भन्नुभयो फ्यामिली चाहिँ एउटा म्युजिकल ब्याकग्राउन्ड नभएको कारणले गर्दाखेरि अलिकति गाह्रो छ, तर धेरैवटा रियालिटी सोमा पनि गइसक्नु भएको रहेछ।
हजुर हजुर, हो, हजुर हजुर हजुर
कस्तो छ त रियालिटी सोहरू? जस्तो तपाईँले इन्टरनेट फ्रेन्चाइज सोमा पनि गइसक्नुभयो, कतिको फेयर लाग्छ त्यहाँनिर, कस्तो के छ?
हजुर हजुर। मैले प्रत्यक्ष चाहिँ तपाईँको अनुभव गर्न पाएको चाहिँ अब अलिकति तपाईँको आफूलाई त नकआउटसम्म पुगेको नि विजय भएको जस्तो फिल हुन्छ। प्रत्यक्ष भिजेर चाहिँ म पुग्न पाएको चाहिँ भोइस अफ नेपालै हो। म भोइस अफ नेपालको जगमा उभिएर चाहिँ बोल्न चाहन्छु रियालिटी सोको विषयमा। अन्य रियालिटी सोमा चाहिँ म सहभागी हुँदाखेरि म निकै अरू तपाईँको प्रायः जसो अडिसनबाट नै फालिएको अवस्थाहरू थियो।
हजुर
मलाई त फियरै लाग्छ होइन। अब तपाईँको अब आफू सहभागी भइसकेपछि आफ्नो अनुभव चाहिँ सेयर गर्ने हो होइन।
हजुर हजुर।
भोइस अफ नेपाल अथवा अन्य रियालिटी सो पनि भोइस अफ नेपाल जस्तै चाहिँ फियर होस् भन्ने म कामना गर्छु। एकदमै फियर छ जस्तो लाग्छ मलाई। हजुर,
जस्तो यहाँ बाहिरिनुभन्दा केही अगाडि यहाँ चाहिँ कोरोना पोजिटिभ पनि हुनुभयो होइन त?
हो, राइट, हजुर,
त्यतिखेर कस्तो अनुभव रह्यो? कतिजना लगभग लगभग यहाँ चाहिँ टिम तृष्णाबाट हुनुहुन्थ्यो, उहाँलाई पनि सङ्क्रमण भयो भन्ने समाचार आएको थियो।
त्यो एकदम, हजुर हजुर, हो हो, एक्ज्याक्टली, हो हो, सही कुरा बोल्नुभयो। त्यो समय चाहिँ एकदम कहाली लाग्दो समय हो त्यो। मेरो फेज, मेरो लाइफकै एउटा चाहिँ मृत्युसँग चाहिँ एकदम नजिकबाट चाहिँ मैले मृत्युलाई चाहिँ स्पर्श गरेको समय हो होइन। त्यति बेला चाहिँ मेरो अब वाइफ नानुहरूलाई पनि अलिअलि ज्वरो बिरामी चाहिँ भइरहेको अवस्था थियो। म चाहिँ आफूलाई 20 दिनसम्म जब म पोजिटिभ भयो भनेर चाहिँ मैले जानकारी पाएँ, तपाईँको मेडिकली त्यो प्रुभन भइसकेपछि म आफूलाई चाहिँ 20 दिनसम्म आइसोलेट गरेर बसेँ मेरो छोरी र मेरो वाइफदेखि। त्यो एकदम कसरी त्यसको विषयमा व्याख्या गरौँ, एकदम टेरोराइजिङ सिचुएसन थियो कि गोथिक सिचुएसन थियो।
हजुर।
कसैलाई पनि नहोस् भन्छु कोरोना।
दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कोरोना कतिले त एकदमै, कतिले चाहिँ एकदमै इजी तरिकाले केही पनि होइन प्रकारको पनि।
एक्ज्याक्टली म के भन्न चाहन्छु भने पहिला मलाई कोरोना नलाग्दाखेरि मलाई पनि त्यस्तै फिल भएको थियो, कोरोना केही पनि होइन भनेर होइन। अब यो तपाईँको कस्तो भन्दाखेरि यो महामारी हो होइन, कसलाई लाग्छ, कुन बेला लाग्छ कसैलाई थाहा हुँदैन। तपाईँहरू यसको मतलब घरभित्रै थुनेर बस्नु भन्ने त होइन होइन। तपाईँ जति बाहिर चाहिँ सक्रिय हुनुहुन्छ त्यति तपाईँले चाहिँ तपाईँमा इम्युनिटी पनि हुन्छ, तपाईँले भुलाउन सक्नुहुन्छ। कोरोना भनेको चाहिँ एउटा फियर पनि हो क्या, त्यो फियरले पनि तपाईँलाई चाहिँ दुःख दिन्छ कि। जब तपाईँसँग फियर छैन, तपाईँ चाहिँ ओपन माइन्डेड भएर बाहिर हिँड्नुहुन्छ होइन, तपाईँले भुलाउनुहुन्छ नि त। तर कोरोनामा चाहिँ तपाईँको एउटा फियरले पनि काम गर्छ। कति मान्छेले चाहिँ ल आजै मर्छु कि अथवा भोलि मर्छु कि, किनभने त्यो बिचमा के हुन्छ भने तपाईँलाई कोरोना लागिसकेपछि तपाईँको शरीरमा विभिन्न किसिमको चाहिँ हुन्छ नि त्यो उथल पुथल भएको तपाईँलाई महसुस हुन्छ। तपाईँको टोयलेट गर्ने टाइमिङदेखि लिएर तपाईँको खानाको स्वादै हराउने होइन, नाकको टेस्टै हराउने यस्तो हुन्छ होइन। अनि त्यति बेला चाहिँ मान्छेलाई एकदम डर हुन्छ क्या, जब शरीरभित्र चाहिँ केही अरू तपाईँको हुन्छ नि सानो एउटा माइक्रो अर्गानिजमले चाहिँ शरीरभित्र चाहिँ तपाईँको उथल पुथल गरिरहेको बेला होइन, मान्छेलाई अभियसली पनि त्रास चाहिँ हुन्छ।
काम गर्न थालेपछि हजुर।
तैपनि तपाईँको जसले चाहिँ यसलाई चाहिँ अलिकति तपाईँको निडर भएर चाहिँ सामना गर्छ उसैले जित्न सक्ने हो।
उच्च मनोबल बढाएर
उच्च मनोबल राखेर चाहिँ सामना गर्न सक्ने हो। लागिसक्यो भने पनि नडराउनु, नआत्तिनु भन्छु म जसलाई कोरोना लागेको छैन। र नलाग्ने मान्छेहरूले यसलाई चाहिँ ग्रान्टेडको रूपमा पनि नलिनु। यो एकदम यो कोरोना लागिसकेपछि विधिहरू अपनाउनुहोस्, यसलाई चाहिँ इजिली नलिनुहोस् भन्छु म।
सुरक्षाको हजुर। जस्तो त्यसपछि तपाईँले जुन पर्फर्मेन्स गर्नुभयो नि त्यतिखेर चाहिँ कतिको गाह्रो, गीत गाउनलाई चाहिँ कस्तो गाह्रो के थियो?
हजुर हजुर हजुर, डेफिनेटली प्रभाव त परेको थियो। मलाई यो मेरो चेस्टको यो बिचमा चाहिँ अलिकति स्ट्याब गरेको जस्तो अथवा ढुङ्गाले थिचेको जस्तो अथवा केले चाहिँ यो चेस्टको बिचमा चाहिँ तपाईँको दबाएको जस्तो मलाई महसुस भइरहेको थियो कि। अनि गीत गाउँदाखेरि पनि मलाई अलिकति त्यो कोरोना त्यति बेला नकआउटको गीत गाउँदाखेरि चाहिँ लगभग एक महिनाको ग्याप भइसकेको थियो।
हजुर हजुर,
यद्यपि तपाईँको यो चाहिँ कोरोना चाहिँ पोस्ट यसको चाहिँ इफेक्टहरू हुन्छ कि साइड इफेक्टहरू हो, त्यो साइड इफेक्टको कारणले पनि एनर्जीमा चाहिँ अलिकति ह्रास आएको मैले महसुस गरेको थिएँ।
पर्दो रहेछ। हजुर
हजुर
हजुर, त्यो गीत अहिले सुनाइदिनुहुन्छ?
हस्, नकआउटमा मैले गाएको गीत चाहिँ जीवन गुरुङको एज ब्यान्डको हुनुहुन्छ उहाँ।
हजुर हजुर।
लायो तिमीले मायालु जादु हो कि मोहनी, लायो तिमीले गाजलु मनमा मेरो नहटी, छर्यौ तिमीले सुबास दासी तिम्रै भएछु, दिन होस् या रात होस् याद तिम्रै आउँछ, दिन होस् या रात होस् याद तिम्रै आउँछ, लायो तिमीले मायालु जादु हो कि मोहनी, लायो तिमीले गाजलु मनमा मेरो नहटी, छर्यौ तिमीले सुबास दासी तिम्रै भएछु, दिन होस् या रात होस् याद तिम्रै आउँछ, दिन होस् या रात होस् याद तिम्रै आउँछ। Thank you so much.
तपाईँ जस्तो द भोइसभित्र हुँदाखेरि त तपाईँको रेसिडेन्ट पनि वहीँ थियो नि होइन?
यो चाहिँ यस्तो हो, भोइस अफ नेपालमा हुँदाखेरि चाहिँ तपाईँको टप 12 पुगिसकेपछि मात्रै क्लोज क्याम्पमा राख्छ। म चाहिँ आफ्नै फ्ल्याटमा बसिरहेको थिएँ।
ओ ए, त्यसरी चाहिँ तपाईँको बित्यो।
हजुर, परिवारसँगै बसिरहेको थिएँ। हजुर
भनेपछि यहाँ एउटा व्यवसाय पनि हुन्छ होइन। अहिले चाहिँ तपाईँकै हामी पसलमा पनि छौँ।
हजुर, हो हो, एक्ज्याक्टली। हजुर
जस्तो यो लकडाउन दुई दुई पटकको लकडाउन भइसक्यो, व्यावसायिक रूपमा चाहिँ यो कुरा त हुन त तपाईँको साहित्यिक, तपाईँको साङ्गीतिक कुरामा हामी कुरा गरिरहेछौँ, व्यावसायिक रूपमा चाहिँ कतिको धाराशायी अवस्था के छ?
हजुर, यसले त ठुलो ठुलो क्षति पुऱ्याएको छ, विशेष गरी कपडा व्यवसायमा है।
हजुर हजुर।
कपडा व्यवसायमा तपाईँको लगभग पोहोर साल बन्द हुँदाखेरि पनि 3-4 महिना बन्द भयो। तर त्यसको चाहिँ तपाईँको हुन्छ नि, एभ्री तपाईँको एउटा दुर्घटना पछाडि त्यसको चाहिँ पोस्ट इफेक्टहरू भइरहेको हुन्छ क्या, एउटा ट्रमेटिक हिसाबले होस् अथवा होइन तपाईँको अब प्रत्यक्ष आफूले चाहिँ अनुभव गर्दाखेरि होइन। व्यापारमा त तपाईँको कस्तो भयो भन्दाखेरि 4 महिना बन्द भयो, बन्द भए तापनि तपाईँको भाडा त अनिवार्य तिर्नुपर्ने, घरबेटीबाट चाहिँ तपाईँको छुट अथवा हुन्छ नि महामारी भइपरि आउँदाखेरि चाहिँ छुट दिने यस्तो खालको चाहिँ कुनै पनि यस्तो प्रावधानहरू सहुलियतहरू पाइएन।
हजुर
यसपालि पनि त्यस्तै त्यस्तै भयो होइन। अहिले तपाईँले हेरि नै राख्नु भएको छ होइन, कस्टमरको त्यति ओहिरो छैन, फुर्सदै छ अहिले होइन।
हजुर हजुर हजुर।
यसले यो मानेमा चाहिँ के बुझ्न सकिन्छ भने व्यापार, विशेष गरी कपडा व्यापारलाई चाहिँ यसले ठुलो नोक्सान पुऱ्याएको छ, आर्थिक रूपमा ठुलो क्षति पुऱ्याएको छ।
त्यही त, अन्यलाई पनि प्रभाव त होइन, अब साङ्गीतिक उमा पनि।
हजुर हजुर, डेफिनेटली आफ्नो आफ्नो ठाउँमा प्रभाव त पारेको छ, तर विशेष गरी हजुर व्यापारिक क्षेत्र अब अनिवार्य दैनिक खोल्नुपर्ने जुन तपाईँको आय आर्जन गर्नुपर्ने र त्यहाँबाट चाहिँ आफूले चाहिँ कमाएर चाहिँ घरको चुलो बाल्नुपर्ने जुन जुन सेक्टरहरू छ नि, त्यस्तोलाई चाहिँ धेरै नै अप्ठ्यारो पारेको छ, धराशाय नै बनाएको छ भन्छु म।
हजुर, तर यो क्षेत्रमा पनि एकदमै निकै ठाउँ रियालिटी सो पनि तपाईँले भेटिसक्नुभयो र अहिले पनि एउटा भोइसको यात्रा केही समय अगाडि मात्रै यहाँको अन्त्य भएको छ।
हजुर हजुर,
जस्तो यहाँ चाहिँ धेरै आफ्नो विधा हुन्छ नि त, तपाईँ चाहिँ कुन जनरको गीतहरू चाहिँ धेरै सुन्नुहुन्छ, गाउनुहुन्छ?
हो। म चाहिँ मकलजी, म चाहिँ प्राय सबै जनरको गीतहरू चाहिँ एटेम्प गर्न रुचाउँछु है।
हजुर हजुर
यद्यपि मलाई एकदम मनपर्ने भनेको चाहिँ क्लासिकल हो होइन, क्लासिकल गीतहरू चाहिँ मलाई एकदम मनपर्छ।
हजुर
तर मलाई चाहिँ सबै, म अङ्ग्रेजी गीत पनि गाउँछु।
हजुर
योभन्दा अगाडि मैले पार्टिसिपेट गरेको एउटा डिसहोमको एउटा रियालिटी सो, त्यहाँ पनि म टप 5मा पुगेको थिएँ है।
हजुर हजुर हजुर।
हजुरहरूलाई यो नयाँ जानकारी, टप 5मा पुगेको थिएँ। त्यहाँ मैले पुरै अङ्ग्रेजी गीत मात्रै गाएको थिएँ।
ए हजुर
अङ्ग्रेजी गीत पनि गाउँछु।
हजुर
मलाई चाहिँ मेरो आफ्नै राई भाषाको गीतहरू पनि अलिअलि गुनगुनाउन मन लाग्छ होइन।
हजुर।
नेपाली मेरो चाहिँ स्पेसिफिक यही विधा हो होइन। मलाई चाहिँ यो एउटा तपाईँको एउटा विधाको मात्रै कलाकार हो भनेर चाहिँ नचिनिदियोस् भन्ने।
जस भर्साइल भएको।
हजुर हजुर, मलाई भर्सटालिटी मनपर्छ होइन।
हजुर। जस्तै यहाँ राईको कुरा गर्नुभयो, यहाँ कुन राईबाट हुनुहुन्छ, कुन गीतहरू
हजुर हजुर, म चाहिँ वाम्बुले राई हो, वाम्बुले राई हो।
हजुर।
मैले चाहिँ गीत चाहिँ गाएको छुइनँ, तर मलाई चाहिँ राईहरूको गीतहरू सबै मनपर्छ।
यस।
भाषिक गीतभन्दा पनि तपाईँको हुन्छ नि अब राष्ट्रिय गीतहरू एकदम मनपर्छ मलाई।
हजुर हजुर। तपाईँको जसो जब तपाईँ बाहिरिनु त्यसपछि गीतहरू रेकर्डिङहरू छ कि के कस्तो प्रोजेक्टहरूको कुरा भइरहेछ कि के छ?
हजुर हजुर हजुर, अहिले चाहिँ कस्तो भइरहेछ भने मैले आफै टाइम दिन सकेको छुइनँ मकलजी।
हजुर।
म अब पसलमा व्यस्त, नानीलाई चाहिँ मेरो वाइफले हेरिदिनु पर्ने होइन। आफ्टर तपाईँको यो कोरोना सकिसकेपछि स्टाफ पनि हामीसँग हुनुहुन्न, त्यही भएर पसलको सोल जिम्मेवारी चाहिँ मेरो काँधमा छ अहिले।
हजुर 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 हजुर।
त्यही भएर कति इन्टरभ्यूमा पनि हजुर हो हो, मैले त्यही भएर चाहिँ कतिवटा इन्टरभ्यूमा पनि भ्याएको छुइनँ होइन।
तपाईँको एउटा तपाईँको श्रीमती र छोरी हुनुहुँदो रहेछ। हजुर
मलाई एउटा गीतमा चाहिँ मेल आवाज दिनु पर्यो भनेर पनि भन्नुभएको थियो दुई चारजनाले, त्यहाँ पनि मैले दिन भ्याएको छुइनँ।
हजुर
मैले चाहिँ जस एउटा र मेरो आवाजमा चाहिँ मैले चाहिँ बसेर चाहिँ त्यही गीतलाई चाहिँ आफूले चाहिँ सिकेर होइन, सिकेर चाहिँ मैले र भर्सनहरू पठाएको छु होइन।
हजुर।
उहाँहरूलाई चाहिँ कहिले डेट फिक्स हुन्छ त्यहाँ पछाडि रेकर्डिङको चरण अगाडि बढ्छ होला। तर अब तपाईँको अरू ठाउँबाट अफर आउनु नआउनु आफ्नो ठाउँमा छ होइन। म आफै पनि आफै इन्भेस्ट गरेर पनि चाँडै आज भोलि नै नबनाउला होइन, चाँडै चाहिँ म आफ्नो गीतहरू बजारमा ल्याउने छु।
जस्तै अब यहाँको चाहिँ इच्छा चाहिँ के छ? अब जस्तो तपाईँको म्युजिक, तपाईँ लामो समयदेखि रियालिटी सो अनि विभिन्न अब तपाईँको साङ्गीतिक यात्रालाई भनौँ न होइन, त्यो कुरा गर्दाखेरि चाहिँ तपाईँले धेरै ठाउँ एटेम्प्ट पनि गरिसक्नु भएको छ।
हजुर हजुर, हो
अब चाहिँ म चाहिँ मेरो ड्रिम चाहिँ अब पछि गएर चाहिँ यस्तो गर्छु अथवा गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ के छ साङ्गीतिक त्यो फेराफेरीमा रहेर?
हजुर हजुर, मेरो ड्रिम चाहिँ के छ भने मैले गरेको व्यवसाय पनि नछोड्नु होइन, र म्युजिकमा पनि लाग्नु।
हजुर हजुर हजुर
यसलाई चाहिँ प्यारलली लान निकै गाह्रो छ, दुईवटा नाउँमा खुट्टा राखेको जस्तो हुन्छ होइन।
हजुर हजुर
तर मलाई व्यवसायले अथवा पहिला जागिर पनि धेरै खाएँ म बिचमा, सहकारीतिर, कल सेन्टरमा धेरै ठाउँमा जागिर खाएँ, गीतहरू पनि गाएँ, गिग्सहरू पनि गरेँ।
हजुर हजुर हजुर
अनि म चाहिँ चाहन्छु कि मैले सिकेको कुरा जुनसुकै कुरा होस् होइन, मैले व्यवसायमा पनि मैले एउटा सिक्नु त सिकेँ नि, एउटा चरण त पार गरिसकेँ, अब यसलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि सफल व्यवसाय नै भनिन्छ होला होइन।
हजुर हजुर,
अब यसलाई पनि नछोड्ने, किनभने यसले मलाई आर्थिक रूपमा यसले चाहिँ मलाई होइन बुस्ट गरिरहेछ, मलाई ब्याकअप दिइरहेछ, व्यापारलाई पनि नछोड्ने।
पुस गर्छ। हजुर।
त्यसरी नै म्युजिकल बरु जति समय लाग्छ म्युजिकलाई अध्ययन गरेर राम्रो म्युजिक निकाल्ने, निकै समय लागे पनि त्यसरी चाहिँ फ्युचरमा चाहिँ त्यसरी लाग्ने भन्ने मेरो योजना छ।
साथीहरू तपाईँको होइन, जस्तो भोइसमा होइन कति बाहिरिनु भयो, कतिजना त्यहाँ हुनुहुन्छ, सम्भावना के देख्नुहुन्छ, कसले चाहिँ यसपालिको बाजी मार्ला अथवा एउटा सम्भावना चाहिँ कस्तो?
हजुर, हो हो। म चाहिँ ठ्याक्क तपाईँलाई चाहिँ यही सम्भावना छ, यही प्रतिस्पर्धीले चाहिँ जित्छ भनेर भन्दिनँ, किनभने यहाँ तपाईँको पासा चाहिँ ठ्याक्कै उल्टो भइरहेछ क्या, बदली पनि रहेको छ, सिनारीहरू छ नि त होइन।
हजुर। हजुर
जस्तै एउटा कुर्सी घुम्ने होइन, रवि भाइ जस्तो मान्छेले चाहिँ पछि गएर त्यसरी प्रमाणित गरेको छ होइन, अहिले सबैको मुखमा रवि रवि भन्ने छ नि त होइन।
हजुर हजुर।
त्यसरी नै तपाईँको जति चाहिँ एउटा सिङ्गरले चाहिँ आफ्नो कम्फर्ट जोन पाउँछ, प्र्याक्टिस पाउँछ होइन, मेहनत पाउँछ होइन, मेहनत गर्छ होइन, त्यसरी चाहिँ डिस्कभर हुँदै जान्छ क्या सिङ्गरहरू। त्यहाँ जाने तपाईँको ब्लाइन्डदेखि जाने कोही पनि 19-20 छ जस्तो मलाई लाग्दैन। सबैको एउटा सपना छ, सबैले चाहिँ तपाईँको अलिअलि सिकेर, धेरैले सिकेर, अब तपाईँको प्रत्यक्ष गुरुसँग बसेर नसिके पनि तपाईँको सेल्फ सिकाइ भन्नेको यो ठुलो गुरु हो कि, आफै बसेर सेल्फ सिकाइ, गुरुसँग केही समय गएर उसको क्लासमा सिक्नु अनि दिनभरि चाहिँ तपाईँको अन्य क्षेत्रमा हराउनु होइन, म्युजिकलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ रिभाइज नगर्नु होइन, त्यो पनि फेलियर हो। सेल्फ सिकाइबाट पनि मान्छेले धेरै सिक्छन् है। त्यही हिसाबले चाहिँ म भन्छु यही प्रतिस्पर्धीले जित्छ भनेर भन्दिनँ, सबै राम्रा छन्। अब तपाईँको अरू प्रतिस्पर्धीहरू अब ज्वाला भाइहरू पनि एकदम राम्रो छ होइन, अफ्रिता बहिनीहरू सबै राम्रो छ।
हजुर
जोसुकैले टप 10मा पुग्ने, अब त टप 10 विभाजित भइसक्यो, टप 10 पुग्ने जसुकैले पनि जित्न सक्छ।
हजुर। भोटिङ हुनु चाहिँ कतिको राम्रो कतिको नराम्रो, भोटिङको निर्णायक हुनु चाहिँ?
भोटिङ हुनु त एकदम राम्रो हो नि, अफकोर्स राम्रो हो नि। आफ्टर अल तपाईँको कस्तो भने सिङ्गर भोलि गएर चाहिँ जति कोठामा बसेर गाए पनि होइन, अब तपाईँको साङ्गीतिक घरानामा बसेर सिके पनि जानुपर्ने ठाउँ भने त पब्लिकै हो। त्यो हिसाबले त तपाईँको पब्लिककै चोइसबाट चाहिँ तपाईँको कोही विजय हुनु होइन, पब्लिकले भोट गरेर चाहिँ माथि उठाउनु भनेको एकदम राम्रो फेयर कुरा हो, यो सधैँ हुनुपर्छ भन्छु म।
पब्लिक सपोर्ट कति छ भनेर निर्णय गर्छ। धेरै अब कलाकारहरूलाई बेला बेला सोधिने प्रश्न, तपाईँले चाहिँ कसलाई एउटा साङ्गीतिक क्षेत्रको चाहिँ आइडल मान्नुहुन्छ अथवा साङ्गीतिक क्षेत्रको चाहिँ एउटा यो चाहिँ हो, यो प्रकारको चाहिँ म बन्न चाहन्छु अथवा यो प्रकारको गीत चाहिँ यो फल्ना चाहिँ गायकलाई चाहिँ म यस्तो एकदम आइडल मान्छु भन्ने प्रकारको चाहिँ को हुनुहुन्छ?
हो हजुर हजुर। म आइडल धेरै कलाकारहरू छन् होइन, अग्रज, विशेष गरी अग्रज कलाकारहरू।
हजुर हजुर
मैले आइडल मान्ने कलाकारहरू भनेको तपाईँको म आदरणीय भजन शिरोमणि भक्तराज आचार्यलाई पनि एकदम मान्छु, उहाँलाई पनि म आइडलै मान्छु।
हजुर
हाम्रो नारायण गोपालज्यू हुनुहुन्छ स्वर सम्राट, उहाँलाई पनि म एकदम आइडल मान्छु होइन। अब तपाईँको अरू अब मोडर्न जनरमा तपाईँको अरू पनि छन्, वेस्टर्न म्युजिक, वेस्टर्न गीत गाउनेहरू पनि धेरै छन् मेरो आइडलहरू।
हजुर हजुर।
जस्तै म तपाईँको ब्रायन एडम्सहरू, बब डिलिनहरू पनि आइडल मान्छु होइन, उहाँहरूको गीतहरू पनि म गुनगुनाउँछु होइन।
ए, उहाँहरूको गीतहरू गाउनुहुन्छ?
अब इन्डियनमा पनि छ होइन, शास्त्रीय सङ्गीतका दिग्गज दिग्गजहरू तपाईँको सोनु निगमहरू जस्तो होइन, अरिजित सिंहहरू, यिनीहरूलाई पनि आइडलै मान्छु।
लेडिजबाट चाहिँ
लेडिजबाट मैले आइडल मान्ने भनेको तपाईँको अब श्रेया घोषालहरू छ होइन, श्रेया घोषाल नेपालमै हाम्रो चाहिँ आदरणीय तारादेवीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि म आइडलै मान्छु।
उहाँहरूको कुनै गीत गुनगुनाउनु पऱ्यो भने चाहिँ कुन गीत गाउनु?
अब मैले तपाईँको धेरै हस्तीहरूको नाम लिएँ होइन,
हजुर
म तारादेवी, आदरणीय तारादेवी ज्यूको गीत थोरै हजुरलाई सुनाउँछु है।
हजुर हजुर, Please please.
रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा सपनाको सोधमा सम्झ्यो कि प्याराले, कहिले भेट होला है राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा। नहाँसु भने सखीलाई पीडा मै हाँसु कसरी, रोला राति भनेर आँसु मै साँचो कसरी। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, गङ्गाको पानीमा।
वाह। तोपराज राई।
हजुर।
जो चाहिँ योगेन राई तपाईँको साङ्गीतिक नेम,
हजुर हजुर,
यहाँको साङ्गीतिक अनि यहाँको जुन एउटा व्यावसायिक जीवनको सफलताको हामी शुभकामना अवश्य पनि गर्छौँ।
thank you so much. हजुर
दर्शक श्रोताहरूलाई हामी आजको बसाइ यतिर अन्तिम गर्न चाहन्छौँ र अन्तिममा अब निकै लामै पनि कुरा गरिसक्यो होइन, धेरै कुराहरू निस्कियो होइन, कति कुरा तपाईँको बाँकी पनि छन् होइन, फेरिलाई पनि राख्नु पऱ्यो।
हजुर हजुर, हो हो, हजुर, बाँकी छ। हजुर, हो हो हो, अर्कोचोटिलाई पनि राख्नु पऱ्यो। राइट।
त्यस कारणले गर्दाखेरि अन्तमा the भोइस लगायत तपाईँको दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, केही योजना छ भने पनि यतिखेर भनिदिनु होला।
हजुर, सर्वप्रथम त म हाम्रो एमबी मिडिया होइन, मकलज्यू अनि हाम्रो पलपलको साथी मिडिया लाई चाहिँ समय निकालेर चाहिँ मेरो अन्तर्वार्ता लिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई।
हजुर हजुर,
मेरो दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने अहिले तत्काल मैले लिरिक्सहरू लेखिरहेको छु, भविष्यमा मेरो गीतहरू आउँछ, यहाँहरूले सुन्न पाउनुहुन्छ।
तपाईँको आफ्नै कम्पोजिसनमा आफ्नै सबै।
मेरो आफ्नै कम्पोजिसन, मेरो शब्दमा, विशेष गरी मेरो शब्दमा र मेरो कम्पोजिसनमा मेरो गीतहरू चाँडै आउँछ, यहाँहरूलाई म जानकारी दिने नै छु।
हजुर,
मलाई जुन हजुर हजुर सहकार्य गरेर डेफिनेटली।
अन्य स्रष्टासँग पनि सहकार्य गर्दै हुनुहुन्छ।
अनि मलाई आज जुन माध्यमबाट यहाँहरूले चिन्नुभयो, भोइस अफ नेपाल, भोइस अफ नेपालको थ्रुबाट चाहिँ मैले एक्सपोजर पाएको छु होइन, त्यसको लागि भोइस अफ नेपालसँग म जुनीभर कृतज्ञ छु। र जनताहरूले जसले मलाई तोपराज राई अथवा योगेन राई भनेर चिन्नुहुन्छ, यहाँहरूले मलाई जसरी माया दिनुभयो, जसरी साथ दिनुभयो अहिलेसम्म, त्यसरी नै सदा मेरो अन्य मेरो चाहिँ योजनामा अथवा मेरो अन्य म्युजिकल जर्नीमा पनि यहाँहरूको साथको म अपेक्षा राख्दछु। Thank you so much यहाँहरू सबैलाई
हस्, thank you.
धन्यवाद।